हजुरप्रतिमा एकदमै अट्र्याक्सन भयो, के गर्ने होला?
के गर्ने अब खोइ।
नमस्ते, म हजुरहरूको Russell hustle and fun and interesting Guras नानी।
अनि म चाहिँ कस्तो लाग्छ नि तपाईँहरूलाई?
राम्रो लाग्छ, राम्रो लाग्छ, राम्रो, ह्यान्डसम, ह्यान्डसम, राम्रो लाग्छ, ह्यान्डसम, क्युट।
अनि तपाईँलाई I love you है।
I love you too.
Thank you.
Welcome.
Subscribe now and press the bell icon. Never miss an update.
Hello and नमस्ते दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। म छु साथमा निरज खड्का। आज तपाईँले देखिसक्नु भएको छ, आज हामीसँग निकेश श्रेष्ठजी हुनुहुन्छ। सो यसै सन्दर्भमा उहाँलाई आज फेला पारेको छु र उहाँलाई आज एउटा काम दिन गइरहेको छु। सो यो माइक चाहिँ उहाँलाई दिन गइरहेको छु। सो उहाँको काम भनेको चाहिँ पब्लिकलाई गएर केही क्वेसन्सहरू सोध्नु हुनेछ, जे पनि हुनसक्छ सायद त्यो प्रश्न। सो रेडी हुनुहुन्छ तपाईँ त्यो काम गर्नको लागि?
ओके।
रेडी हुनुहुन्छ नि? सो आजको लागि तपाईँलाई यो माइक मैले दिएको छु होइन, तपाईँले पब्लिकलाई गएर तपाईँले सोध्नुपर्ने हुन्छ, के क्वेसन सोध्नुपर्ने हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ, मलाई थाहा छैन। तपाईँ जे सोध्न मन लाग्छ त्यही सोध्नु होला है त।
ओके।
समसामयिक विषयमा सोध्न सक्नुहुन्छ, तपाईँको अब कुनै कसैको लभ एफेयरको बारेमा पनि सोध्न सक्नुहुन्छ, आफ्नो विषयमा सोध्न पनि सक्नुहुन्छ है त। रेडी हुनुहुन्छ?
ओके,
ओके, फलो गरौँ है त। आज उहाँले कसो सोध्नुहुन्छ। पक्नु। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो मनपर्छ भने चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ओके, जम।
तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अनि आजको यो माहौल कस्तो भइरहेछ?
राम्रो।
दामी भइरह।
अनि आज चाहिँ यहाँ यो ठाउँमा कसरी घुम्न आउनुभएको?
घरमा झुकाइ झुकाइ।
घरमा पनि झुकाइ झुकाइ आउनुहुन्छ त? मम्मीहरूले गाली गर्ला नि।
थाहा पाउँछ भनेर गाली गरेर आएको। झुकाइ।
गाली चाहिँ किन गर्नु र, घुम्ने त हो नि, अब इक्जाम सक्यो होला।
सकिसक्यो।
कोरोनाको विषयले होला नजानु भनेको होला घुम्न, कोरोना।
म त कोरोनाले धेरै डराउँछु, त्यही भएर मास्क लगाएर आएको छु। यिनीहरूले चाहिँ डर छैन अरे, त्यही भएर मास्क।
ए, कोरोना किन आयो नेपालमा?
अनि तपाईँहरूले चाहिँ किन मास्क नलाउनु भएको?
हामीलाई डर छैन त्यस्तो, नेपालमा खाएन।
वीर गोर्खाली रे क्या।
ए हो र?
हामी कोरोनादेखि डराउँदैनौँ कि।
ए।
वीर गोर्खालीसँग कोरोना नि डराउँछ कि, त्यसैले।
अनि तपाईँहरू त गुराँस नानीको फ्यान भन्थ्यो हो?
Big fan, big fan, big fan.
हामी भन्दा नि ठुलो फ्यान उहाँ हो।
गुराँस नानीको एक्टिङ गरिदिनु त एकचोटि।
गर्ने र
के हो, क्लासमा त गर्छस् जस्तो।
हजुर, तपाईँको क्वेसन सोधेँ है त्यो गुराँस नानीको।
हजुर।
जस्तै नाम, तपाईँलाई प्रपोज गरे, प्रेम गीतको थीको अफर, त्यस्तो क्या।
नाम भने त्यस्तो भने नि हुन्छ।
सोध्नु रे क्या क्वेसन?
तपाईँको परिचय के हो? के होला नाम?
गुराँस नानीको दिने हो। नमस्ते, म हजुरहरूको Russell hustle and fun and interesting Guras नानी।
अनि हजुरलाई त अनि मुभीबाट प्रेम गीतको 3बाट अफर आएको भन्थ्यो हो?
मलाई प्रेम गीत 3बाट नै आएको थियो र मैले रिजेक्ट गरिदिएँ।
किन गरेको त रिजेक्ट?
मेरो एउटै समस्या छ, म अफिसमा काम गर्नुपर्छ।
ए, अफिसमा काम गरेर नि अनि मुभीतिर नि ध्यान दिनुपर्छ नि।
हजुर, पर्थ्यो तर मेरो लागि काम नै ठुलो हो।
हजुर, यहाँ हाँस्ने राख्नुभएको छ।
हजुर।
तपाईँहरू हाँसिराख्नु भएको छ?
छैन, हामी यहाँ मजाक गरिरहेको छौँ।
मजाक, साथीलाई मजाक गरिरहेछ।
यिनीहरू यस्तै हो जहिले।
तपाईँले क्लासमा नि उनीहरूले भनिहाल्यो होइन, गुराँस नानीको एक्टिङ गर्छ अरे। अनि तपाईँहरू साथीहरूले के भन्छ त?
साथीहरूले अब हुन्छ नि, अब भोलि पर्सि त ठुलो एक्ट्रेस बन्छ, त्यस्तो मेरो एम पनि एक्ट्रेस बन्ने नै हो है, त्यस्तै हुन्छ, त्यस्तै भन्छ। अब क्लासमा गरिरहन्छु, हजुरको नि एक्टिङ गरिदिन्छु।
गर्नु न त।
तपाईँलाई स्वागत छ भन्नु न।
तपाईँलाई स्वागत छ।
Welcome.
मेरो एक्टिङ गरेकोमा धेरै धेरै धन्यवाद है तपाईँलाई।
Welcome.
अनि तपाईँलाई त क्लासबाट अनि अब त म गीतहरू म्युजिक भिडियोहरू खेल्नु हुन्छ?
अब अफर आयो भने त खेल्ने हो, अफरै आउँदैन।
अफर त अब बिस्तारै बिस्तारै आउँछ होला नि, अब टिकटकमा के गरेपछि अब यस्तै।
टिकटक चाहिँ बनाइरहन्छु, त्यस्तो फेमस छैन।
फेमसै बनाइदिँदैन हामीलाई।
यस्तो यस्तो गुराँस नानीको एक्टिङ गर्यो भने अनि अरूहरूको चोरी चोरी एक्टिङ गर्यो भने हिट हुन्छ नि।
गरेको थिएँ, लागि आउँदैन टिकटकमा।
अस्ति 500 लाइक गरेको थियो, त्यो पनि टिकटक के अरे टिकटकबाटै डिलिट भयो।
टिकटकले आफै डिलिट गरिदिन्छ नि राम्रो भएन। मेरो पनि त्यस्तै भएछ कति।
र हजुरको डान्समा त म फिदा भएँ नि।
र thank you.
Welcome.
तपाईँलाई I love you है।
I love you too.
Thank you.
Welcome.
अनि अब यहाँ यस्तो माहौल छ, अब यो घुमेर कहाँ जाने प्लान छ त?
अब यो घुमेर घर जाने हो।
घर त होइन होला, डेटिङ जाने प्लान होला।
होइन, घर जाने हो।
अब हाम्रो वरिपरि बारी छैन।
कतिवटा बोयफ्रेन्ड छन् भनेर सोध न,
ए अनि
ओ भाइ
कतिजना बोयफ्रेन्ड छन्
कतिजना बोयफ्रेन्डहरू छन् तपाईँको?
सबैले सोध है।
मेरो छैन बोयफ्रेन्ड त, अलि एज नै भएन लभ गर्ने।
छैन।
छैन
उहाँको चाहिँ होला।
त्यही बोयफ्रेन्ड नभएर त हामी यतिकै ग्रुपमा आएको।
बसन्तपुरमा खोज्न आएको।
अनि
यो सही हो।
होइन, हामी बसन्तपुर निकेश श्रेष्ठ अस्ति टिकटकरहरूलाई खोज्न आएको।
भेट्न आएको।
ए हजुर,
फाइनली भेटिहाल्यो।
तर के गर्नु, कसैलाई भेट्दैन।
म तर प्राय प्राय जस्तो बाहिर म कहिले निस्किँदैन नि, कहिले काहीँ हो।
ए
जे होस् हामीले भेट्न पायौँ, हामी लक्की रहेछौँ।
आज भोलि के अरे अब क्लासमा गएर सुनाउनु पर्छ
खुसी लाग्यो।
पर्छ।
अर्को वर्ष।
भोलि त गाडी बिदा होला, गाडी बन्द नि हो अब
बिदा अर्को वर्ष
हजुर,
अर्को वर्ष।
ट्रेनिङमा।
हाम्रो बास्केटबल ट्रेनिङ हुन्छ, ट्रेनिङमा जान्छौँ। We are player,
हजुर,
Basketball lover.
we are player.
यति thank you so much तपाईँहरूलाई यो
Welcome,
Welcome welcome.
Welcome welcome welcome.
एउटा फोटो खिचौँ न है।
हस् त, धन्यवाद। ओके, हुन्छ, धन्यवाद, हुन्छ ल,
अनि टिकटक पनि बनाऊँ न है एउटा।
आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँ टिकटकको फ्यान, निकेशजीको फ्यानले उहाँहरूलाई टिकटक बनाइरहनु भएको छ है। सो उहाँले इन्टरभ्यू दिँदा दिँदै उहाँलाई अब टिकटक बनाउनको लागि बोलाउँदै हुनुहुन्छ। त्यसै गरी अर्का व्यक्ति पनि हुनुहुन्छ हाम्रो यहाँ, एकदम उहाँ चाहिँ एकदम होइन उहाँलाई कुरेर बसिरहनु भएको छ होइन निकेश श्रेष्ठसँग होइन भिडियो बनाउनको लागि भनेर है। सो कस्तो कतिको एक्साइटेड हुनुहुन्छ भिडियो बनाउनको लागि?
एकदमै।
एकदमै होइन। तपाईँले अघिदेखि वेट गरिरहनु भएको मैले पनि देखेँ है। सो किन उहाँलाई किन मनपर्छ, उहाँको भिडियो मनपर्छ कि एक्टिङ मनपर्छ कि डान्स मनपर्छ, के मनपर्छ निकेश श्रेष्ठको भनिदिनुहोस् त।
डान्स।
ओके, डान्स मनपर्छ भनेपछि अहिले टिकटक भिडियो बनाउनु पनि तपाईँ उहाँसँग डान्स गरेर भिडियो बनाउनुहुन्छ कि just acting?
Just acting.
Okay, भनेपछि तपाईँ उहाँको लागि नै यति बेरसम्म वेट गरिरहनु भएको छ। ओके, ठिक छ, एकदमै रमाइलो भइरहेको छ। सो दर्शकबिन, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आज चाहिँ निकेश श्रेष्ठलाई मैले माइक हस्तान्तरण गरेको थिएँ। सो माइक उहाँलाई दिएको थिएँ, उहाँले जे क्वेसन सोध्नुहुन्छ उहाँलाई नै सम्पूर्ण अथोरिटी अधिकार सम्पन्न गराएको थिएँ। सो आउनुहोस् अब फेरि पनि यो माइक निकेश श्रेष्ठज्यूलाई नै र उहाँलाई नै प्रश्न सोध्नको लागि म आग्रह गर्छु। ओके,
तपाईँहरूलाई स्वागत छ।
Thank you.
धन्यवाद।
धन्यवाद। Thank you, thank you.
अनि आजको यो दिनमा के गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ एक्जाम सिद्धिएर आज घुम्न आएको।
घुम्न आएको हामी।
अनि यो ठाउँ कस्तो लाग्छ तपाईँहरूलाई?
रमाइलो, धेरैजना मान्छेहरू।
रमाइलो रमाइलो, रमाइलो।
अनि गुराँस नानी र तपाईँहरू चिन्नुहुन्छ?
चिन्छ, चिन्छ।
गुराँस नानीको एक्टिङ आउँछ कि आउँदैन?
त्यस्तो चाहिँ आउँदैन।
अनि गुराँस नानी तपाईँहरूलाई कस्तो लाग्छ?
ठिकै, त्यस्तो त लाग्दैन। त्यस्तो
ठिक ठिकै, धेरै मेकअप हान्नुहुन्छ।
अनि म चाहिँ कस्तो लाग्छ नि तपाईँहरूलाई?
राम्रो लाग्छ, राम्रो लाग्छ, राम्रो।
ह्यान्डसम,
ह्यान्डसम, ह्यान्डसम, राम्रो लाग्छ।
Handsome, cute.
अनि मेरो भिडियो हेर्छ कि हेर्दैन त?
हेर्छौँ धेरै जस्तो टिकटक, युट्युबतिर
हेर्छौँ, हेर्छौँ।
अनि यो ठाउँमा अहिले घुमेर कहाँ जाने प्लान छ तपाईँ?
अब यो ठाउँमा घुमेर खाजा खाएर अब घरै जाने।
घर जाने त होइन होला, डेटिङ जाने चाहिँ प्लान छ होला।
छैन।
Single life rocks. Single घरतिरै हो।
अनि केटी खोज्नेको विषयमा होला होइन?
होइन, पाउला कि भनेर।
म चाहिँ गर्लफ्रेन्ड भेट्ने हो, अब अरू चाहिँ
खोइ त गर्लफ्रेन्ड त यहाँ छैन, कहाँ छ खोइ?
नभनौँ अब।
गर्लफ्रेन्ड भन्यो अनि मैले भनिहालेँ कि। अरू त मेरो त एकदम ठिकै छ, तपाईँहरूको सुनाउनु।
हामी नि ठिकै छौँ। हामी 9, सबैजना 9।
No class.
Same class हो तपाईँहरू?
Same school, same class.
Same class.
Thank you तपाईँहरूलाई यो इन्टरभ्यू दिएकोमा।
हाम्रोबाट पनि thank you.
Thank you.
Welcome.
Welcome, welcome, thank you, welcome.
Thank you, welcome.
हस् त, धन्यवाद। हेलो।
हेलो, नमस्ते।
स्वागत छ तपाईँहरूलाई।
Welcome.
अनि आज दिनहरू कस्तो बिताइरहेछ?
एकदम रमाइलो लागिरहेछ। सबैभन्दा खुसीको कुरा त तपाईँसँग भेट भइरहेछ यहाँ, रमाइलो फिल भइरहेछ।
तर भेट भइरहेछ, त्यही भएर खुसी नै, एकदमै खुसी छौँ हामी।
ठिकै भन्नुपर्छ।
धेरै ठुलो फ्यान हो हजुरको होइन। यहाँनिर तर बसन्तपुरमा पुरै पातालो, एकदम पातालो यो कोरोनाले गर्दा होला होइन, नेपालमा नि धेरै कोरोनाको धेरै प्रभाव परिरहेछ।
तपाईँ पनि लाएर हिँड्ने गर्नुहोस्, मास्क लाएर हिँड्ने गर्नुहोस्।
यस्तै छ। तपाईँ पनि मास्क लाएर हिँड्ने गर्नुहोस्। यहाँ धेरै धेरै कोरोनाहरू छन् क्या यहाँनिर, धेरै नै छेउछाउ पनि धेरै कोरोनाहरू छन् होइन। त्यही भएर धेरै मास्क लाएर हिँड्नु।
मैले त अलरेडी लाउँछ नि, अहिले यो भएर हो।
ए हो, अनि अरू के के लाउनुहुन्छ त अब?
के लाउँदिनँ म, हल्का मास्क मात्रै हो।
मास्क मात्र हो। अनि कोरोनाको तपाईँलाई चाहिँ कतिको प्रभाव परिरहेछ त?
कोरोना भन्ने विषयले त अब धेरै टेन्सन दिइरहेछ।
किन, कस्तो कस्तो अब बन्द भएर हो कि टिकटक बनाउनु नपाएर हो कि के हो त अब?
टिकटक त अब बनाइरहेछ, अब त्यही कोरोनाको बारेमा सर्ला कि अब मान्छे उता गयो भने।
हजुर, आज यहाँ कहाँबाट आउनुभयो नि यसरी?
म त आज यस्तो यहाँ घुमघाम गरौँ भनेर आएको।
ए हो, घुमघाम गर्नलाई अनि हामीलाई भेट्न पनि होला सायद।
हजुर हजुर,
ए, हामी धेरै ठुलो फ्यान हो हजुरको। हस् त, अब अरू यता सोध्नुहोस्।
तपाईँलाई पनि हजुरको बारेमा पनि सुनाउनु।
हजुर मैले त अघि भनिसकेँ, हजुर अघि त मैले भनिसकेँ। तपाईँले केपी ओलीलाई भनेको देख्दाखेरि चाहिँ मलाई पनि अलिकति झस्याङ्ग भएँ म। भर्खर किडनी हालेको मान्छे हुनुहुन्छ उहाँ चाहिँ। फेरि यति नै हो बस।
बस। अनि यति भनेपछि अनि आज यो ठाउँमा घुम्न आउनुभएछ, कस्तो छ ठाउँ?
ठाउँ एकदम रमाइलो छ। कोरोनाले गर्दाखेरि एकदम पातलो भइरहेछ बस्ती चाहिँ, मान्छेहरू सबै हिँडिसके, हामी मात्रै बसिरहेछौँ।
मान्छे चाहिँ त्यति छैन है प्रायः जस्तो मान्छे।
हजुर त्यति छैन, सायद तपाईँ आएको भएर होला यति पनि पब्लिक भएको आज यहाँ, नभए यति पनि हुँदैन थियो सायद यहाँनिर हिजो हिजो त।
यति पनि पब्लिक वरिपरि जम्मा भएको
अस्ति नै म आउँदाखेरि त कति धेरै मान्छे थियो, आज त कमै कमै भएर रहेछ।
हजुर यो कोरोनाको प्रभाव पर्यो, यसले गर्दा पनि हो।
मान्छे जम्मा हुनु चाहिँ हजुरको प्रभाव पर्यो यहाँनिर।
अनि अहिले
मान्छे हल्का हल्का भए पनि जम्मा भएका छन्, त्यो चाहिँ हजुरको प्रभाव हो। तर कोरोनाले पछाडि पछाडि हटिरहेछन् भने तपाईँले गर्दा चाहिँ वरे वरे आइरहेछन् मान्छे।
म देखेर चाहिँ मान्छेहरू अगाडि अगाडि आइरहेछ।
हजुर, के भएको यो, के होला?
त्यो अट्र्याक्सन होला तपाईँको होइन, एकदम एउटा
खास कारण त
अट्र्याक्सन हो हजुरको, त्यस्तो अट्र्याक्सन छ शरीरमा त्यस्तो के?
त्यस्तो त केही छैन होइन। मान्छेहरूले अब मलाई कस्तो देखेर हेर्छ भने टिकटकबाट भाइरल भएर होला।
हजुरको एकदमै राम्रो छ नि त एक्टिङ, एकदम हाउभाउ, त्यो बोलीचाली होइन, त्यो कम्मर मड्काइ, आहा, मलाई त्यो कम्मर मड्काइ एकदम मनपर्छ हजुरको। वाह वाह वाह, एकचोटि मड्काएर नि देखाइदिनुहोस् न हजुरले।
अहिले चाहिँ मिल्दैन ल, सरी ल,
ए मिल्दैन, मिलेदेखि एकचोटि कम्मर मड्काइदिनुहोस्, मलाई एकदमै राम्रो लाग्छ हजुरको, एकदमै ठुलो फ्यान हो मेरो। हजुरको फ्यानको लागि एकचोटि मड्काइदिनुहोस् न एकचोटि प्लिज।
अहिले चाहिँ नगरौँ कि, सरी।
ए अहिले नगरौँ, अहिले नगरौँ भनेपछि हुन्छ, ठिक छ, अहिले हामी एकछिनमा गरौँ ल। ठिकै छ। अनि अरू सुनाउनुहोस् हजुरको के छ नयाँ नौलो?
मेरो त एकदम ठिकै भन्नु पर्ला,
हो हजुर, हजुरप्रति म एकदमै अट्र्याक्सन भयो, के गर्ने होला?
के गर्ने अब खोइ मलाई पनि थाहा भएन।
टिकटक बनाउने।
टिकटक बनाउने त्यति मात्र हो? हो। अनि अरू सुनाउनुहोस्, यो कोरोनाले चाहिँ हजुरको घरतिर कतिको प्रभाव पारिरहेछ?
घरतिर त अब हल्ला त हल्लीखल्ली भइरहेछ, अब बाहिर नि त्यति निस्किँदैन कि म, अहिले मात्रै हो निस्केको।
हजुर, यस्तो अब नेताहरूले बोलायो भने, अब टिकटक बनाउने कोही एकदमै ठुल्ठुलो फ्यानहरूले बोलायो भने मात्रै निक्लिनु होला हजुरहरू होइन, एकदमै ठुलो मान्छेहरू। अब अनि हस् त, अब म यति के भन्न चाहन्छु भने नेपालमा जो जो हुनुहुन्छ होइन, गाउँतिर गइरहनु भएको छ, सेफ्टी बस्नु सबजना, कोरोनाबाट बच्नुहोस् होइन। एकदम यो चाहिँ not a joke होइन, यो जोक होइन, त्यही भएर सबजना सेफ तरिकाले नै बस्नु होला। हजुर पनि बस्नु होला। हजुरलाई यसरी अब जो कोहीले बोलाउनु भयो भने नआउनु होला। अब हाम्रो त यहाँ यो च्यानल भनेको एकदमै राम्रो च्यानल हो नि त, एकदमै कमेडी खाले, एकदमै राम्रो, एकदमै फेमस भइसक्नु भएको हाम्रो निरज खड्काजीकोबाट लिएको हो नि त यो, त्यही भएर मात्र तपाईँ आउनुभयो होइन। तर अरूले बोलाउँदाखेरि गइ नहाल्नुहोस्, यो कोरोनाको धेरै डर छ नेपालमा, धेरै नै गाह्रो छ नि त, त्यही भएर ननिक्लिनु होला। हजुर जस्तो फेमस मान्छे किडन्याप गरिदिन पनि सक्छन्, अब केही भन्न सकिँदैन कि नेपालमा के अचेल धेरै गाह्रो छ नेपालमा होइन, किडन्याप हानिदिन सक्छन्। अब मैले भेट्यो भने त किडन्याप हानिदिन्थेँ म बाइकबाट, के हजुर यति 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 राम्री हुनुहुन्छ, त्यही भएर किडन्याप पनि हान्न सक्छन् होइन। त्यही भएर बी सेफ, हजुर पनि सेफ बस्नुहोस् होइन, धेरै यताउता नजानुहोस् है, यति नै भन्न चाहन्छु है त। हस्
हुन्छ।
हस्।
हस्, welcome.
Welcome.
धन्यवाद।
Welcome.
हस्।
अल राइट, आजको भिडियो अलमोस्ट सकिएको छ हैन। सो उहाँको इन्टरभ्यू, उहाँले लिनुभएको इन्टरभ्यू कस्तो लाग्यो तपाईहरु कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो उहाँले लिनुभएको इन्टरभ्यू, उहाँले लिनुभएको पब्लिक रिभ्यू के कस्तो लाग्छ, उहाँकोले सोध्नुभएको प्रश्नहरू तपाईलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। यदि चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो मनपर्छ भने लाइक सेयर गर्न नबिर्सिनु होला। र अन्त्यमा के भन्न चाहनुहुन्छ
अन्त्यमा त अब एकदम रमाइलो भइरहेछ
है? सो तपाईँलाई त चिन्ने मान्छेहरू त धेरै रहेछ नि त, फ्यानहरू।
हजुर, चिन्ने त मान्छे त
तपाईँको अगाडि भिडियोहरू बनाउनु भयो, टिकटक पनि बनाउनु भयो, मैले देखिहालेँ है। सो कस्तो लाग्यो तपाईँलाई यसरी आफ्नो फ्यानहरूसँग प्रत्यक्ष रूपमा भेट्दाखेरि?
एकदम खुसी लाग्छ हैन, फ्यानहरूसँग भेट्दाखेरि त रमाइलो हजुर।
ओके, एकदम रमाइलो लाग्छ। ओके, सो ठिक छ। सो तपाईँलाई किन ओके भिडियो नखिचिदिनु होला भन्न चाहन्छु, कताबाट खिच्दै हुनुहुन्छ है मलाई थाहा भएन। सो ओके ठिक छ, केही छैन, तपाईँको फ्यानले खिचेको हो नि त, सो यसलाई अन्यथा नलिदिनु होला।
त्यहाँबाट हो क्या।
So thank you so much, तपाईँले यत्र समय दिनुभयो त्यसको लागि धन्यवाद।
ल, thank you.